कांग्रेस एमाले अहिले उपसभामुखलाई हटाउने अन्तिम तयारीमा छन्। उपसभामुखलाई मानव तस्करको आरोप लगाउँदै उनीहरूले 2/3 बहुमतले बर्खास्त गर्न खोजेका हुन्। यसको पक्ष र विपक्षमा प्रतिक्रिया आएका छन्, जुन स्वाभाविकै हो। सत्ता पक्षले मानव तस्करलाई उपसभामुख जस्तो गरिमामय पदमा राख्न नसकिने तर्क गरेको छ भने प्रतिपक्षले 2/3को दम्बमा लोकतन्त्र मिचेको आरोप लगाएको छ। यो रिपोर्टमा कुन पक्ष ठिक र कुन पक्ष गलत भनिने छैन, तर यसको मनोविज्ञान बुझाउने प्रयत्न भने अवश्य हुनेछ। यहाँभित्रको राजनैतिक प्रपञ्च बुझ्ने कोसिस अवश्य हुनेछ। सबैभन्दा पहिले यो घटना के हो त्यो बुझ्ने कोसिस गरौँ। दर्शकबिन, 2079 को माघमा उपसभामुखमा निर्वाचित भएकी इन्दिरा राणा मगरले त्यसको एक महिनापछि अर्थात् फागुनमा नेपाल स्थित अमेरिकी राजदूतावासलाई उपसभामुखको लेटर हेडमा एउटा पत्र लेखिन्। पत्रमा उनले आफूसँगै अन्य 5 जनाको भिसाका लागि सिफारिस गरेकी थिइन्। ती 5 जना सचिवालय र स्वयं इन्दिरा राणा मगरसँग पनि असम्बन्धित व्यक्ति थिए। त्यसैले अमेरिकामा महिला सम्बन्धी कार्यक्रममा जान लागेकी उपसभामुखले उनीहरूलाई अमेरिका पुर्याए बापत आर्थिक लाभ लिएको आरोप लाग्यो। उनीहरूलाई अमेरिका लैजान उपसभामुखले प्रति व्यक्ति 9 लाखका दरले रकम उठाएको, तर अमेरिका पुर्याउन नसकेपछि उक्त रकम फिर्ता गरेको गम्भीर आरोप राणा मगरमाथि लागेको थियो, जसको खण्डन उपसभामुखले गरिसकेकी छन्। उनको स्पष्टीकरण थियो, मैले त्यो काम मानवीय संवेदनाका हिसाबले गरेकी हुँ। जे होस्, यो पुरानो विषय हो, तर कांग्रेस एमाले यसलाई ताजा राजनैतिक हतियारका रूपमा उपयोग गर्न खोजे। करिब 2 महिना अघि अर्थात् साउनको पहिलो हप्ता यो विषयमा विभिन्न तथ्यहरू बाहिरिएका थिए। सञ्चार माध्यमहरूमा अहिलेको भन्दा निकै ठुलो हेडलाइनमा समाचारहरू छापिएका हुन्। त्यो बेला प्रतिपक्षमा रहेको कांग्रेसका केही सांसदहरूले राणा मगरमाथि छानबिनको माग पनि गरेकै हुन्, तर त्यो बेला सरकारले सत्ता जोगाउन र सत्ता टिकाउन केही गरेन। त्यो बेला सत्ता टिकाउने खेलमा रासोपा निर्णायक थियो। प्रचण्ड नेतृत्वको सरकार भए पनि सत्ताको हर्ताकर्ता एमाले नै थियो। अहिलेको भन्दा ठुलो लाउड स्पिकरमा त्यो बेला आवाज घन्किँदा पनि सरकारको कानसम्म पुगेन, तर अहिले अचानक तिनै उपसभामुखलाई हटाउने निचोडमा सरकार पुगेको छ। यसबाट प्रष्ट हुन्छ यसमा राजनीति लुकेको छ। त्यो राजनीति भनेको संवैधानिक परिषदमा सत्ता पक्षको बहुमत जुटाउनुसँग सम्बन्धित छ। 6 सदस्यीय संवैधानिक परिषदमा बहुमतले निर्णय हुन्छ, तर अहिले सत्ता पक्षको बहुमत पुग्दैन। प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र प्रधान न्यायाधीश सम्मिलित 6 सदस्यीय परिषदमा 3 सदस्य प्रतिपक्षमा छन्, जसको कारण सरकारलाई संवैधानिक नियुक्तिका लागि बहुमत पुर्याउन सजिलो छैन, जसका लागि उपसभामुखलाई पन्छाउनु पर्नेछ। बस खेल यति हो। नभए त्यो बेला आँखा चिम्लिएको सरकार अहिले एकाएक कसरी होसमा आयो, प्रश्न यो पनि उठ्छ। यहाँभित्रको राजनीति बुझिसकेपछि अब केही तथ्य बुझ्ने प्रयास गरौँ। साउनको पहिलो हप्ता उपसभामुख राणा मगर मानव तस्करीमा संलग्न रहेको भन्दै निकै समाचार बनेको तथ्य यसअघि नै उल्लेख भइसक्यो। रासोपालाई भने यो विषयमा करिब 5 महिना अघि नै जानकारी भएको थियो। उक्त जानकारीको आधार एउटा फोन संवाद पनि थियो, जसको केही अंश सेरोफेरो अनलाइनले पनि प्रसारण गरेको थियो। रासोपाका संगठन विभाग सचिव शङ्कर श्रेष्ठ र काठमाडौँ उपत्यकाभित्रकै कुनै स्थानीय निकायको नेतृत्वमा रहेका अर्का व्यक्तिबीचको संवाद यस्तो थियो।
जान खोजेको लेडिज र अर्को 4-5 जना, अरूको भिजा लाग्यो कि लागेन त्यो लेडिजलाई थाहा भएन।
अनि
तर त्यो लेडिज त्यो बहिनीको चाहिँ पैसा लिएर भिजा अपोइन्टमेन्ट डेट गरेको अनि भिजा चाहिँ नलागेको त्यस्तो कुरा आयो। अनि पछि चाहिँ त्यो बहिनीले लौ मेरो चाहिँ किन भएन भन्दाखेरि ठिकै छ, तिमीलाई अर्को एउटा युकेमा नि प्रोग्राम छ, युएसमा अर्को नि प्रोग्राम छ, अर्को प्रोग्राममा म तिमीलाई लिएर जान्ला भनेर भन्नुभएको अरे। अनि आजसम्म लिएर जानु भएन भनेर चाहिँ उसले त्यो गुनासो चाहिँ त्यो ठ्याक्कै इलामको मान्छेलाई पोखा पुगेछ कि सर।
त्यो लेटर सही हो कि गलत हो कि के हो त? त्यो साँच्चै हो त त्यो?
अब त्यो मैले उसलाई चाहिँ क्वेसन सोधेँ, उसले मलाई के अर्को प्रमाण देखाइदिए भए हुन्थ्यो, अथवा पैसा दिएको लिएको यसो केही छ भने, अथवा त्यो बहिनीसँग कुरा गर्न पाए नि हुन्थ्यो भन्नु खोज्दाखेरि त्यो बहिनीले तपाईँहरूसँग कुरा गर्न डराउँछ, मेरो त नजिकको मान्छे भएर मसँग कुरा सेयर गरेको हो, हामी पनि तपाईँहरूको वेल विसर हो, तपाईँहरूलाई योभन्दा डकुमेन्टहरू के चाहियो र भन्छ मलाई फेरि। अब त्यो डकुमेन्टमा चाहिँ कस्तो छ भने सर 5 जनाको नाम छ, अनि उसले भनेअनुसार त्यो पाँचैजना चाहिँ एनजिओको मान्छे होइनन्, यिनीहरू नन एनजिओ हो र यिनीहरूसँग चाहिँ पैसा लिएर चाहिँ म्यामले त्यसो गर्नुभएको हो भनेर भन्छ मलाई। अब त्यो कतिको राइट रङ हो, अब हामीले त्यो पेपरको एनालाइसिस गर्नुपर्छ सर। त्यसले प्लस
अनि त्यो मान्छेले चाहिँ तपाईँलाई अहिले कहाँ भेट्छ?
अहिले मेरो क्याफे छ सर ठमेलमा, यहाँ भेट्न आउँछ उनीहरू।
ए, तपाईँकोमा आउँछन् उनीहरू?
हजुर हजुर,
ए, तपाईँमा एक्लै भेट्ने कि के गर्ने?
मेरोमा भेटेर कुरा गर्छु एकचोटि। अनि अब मैले हजुरहरूलाई यो कुरा भन्नुभन्दा पनि म आफैले पनि यसो एनालाइज गरेर फेरि होइन रहेछ भने फोकटमा किन सबैको टाइम वेस्ट गर्नु भनेर मैले उनीहरूलाई एकचोटि तिमीहरूसँग चाहिँ के के छ त एकचोटि बसेर कुरा गरौँ न भनेर मैले बोलाएको छु सर। अब हावा खालको मान्छे हो रहेछ भने म हजुरलाई म्यासेज दिन्छु, अलि मलाई हो जस्तो लाग्यो भने अनि
त्यो पत्र लगायतको त अनुसन्धानमा गइसकेको छ होइन।
हजुर
आज त्यो इमिग्रेसनमा सोध्नेदेखि लिएर त्यो पासपोर्टवालाहरू कहाँ कहाँ के के छन् भन्ने कुरा चाहिँ खोजी गर्नलाई पठाइसकेका छौँ हामीले।
हजुर हजुर
अलिकति सिरियसली नै ल्याएको छौँ क्या त्यो। यदि सिरियस हो भने त एकदम सिरियस केस भयो नि त।
हजुर हो नि हो नि हो नि हो नि हो नि।
अब के के गर्ने त? कि तपाईँलाई 1 बजे त्यहाँ आउने क्रममा म पनि भेटघाट गरौँ कि तपाईँले मात्रै गर्ने भेटघाट पहिला?
होइन होइन, हजुर आउने भए त झन् राम्रो सर। म एकचोटि मेरो चाहिँ अलिकति ओपन छ सर क्यारे, त्यसो भए म एकचोटि उहाँहरूलाई ठ्याक्कै भन्न सक्छु। ए म यतै
होइन, उसलाई केही पनि नचिनाउने होइन,
हजुर
उसलाई नचिनाउने। मेरो साथी एकदम नजिकको यहीँको चाहिँ साथी हो, कुरा गर्दा हुन्छ भनेर चाहिँ सुन्न मात्रै बसौँ कि के गरौँ?
हजुर हुन्छ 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 भइहाल्छ हुन्छ सर हुन्छ।
तपाईँको ठमेल कहाँनिर छ?
म उनीहरू ठ्याक्क मेरो सञ्जयकोष भवन अगाडि हो सर। म उनीहरूलाई अहिले फेरि कल गरेर कति बजे ठ्याक्क भन्न सक्छु, अनि म हजुरलाई त्यही अनुसार कोअर्डिनेट गर्छु, अनि हामी बसौँ न त चारजना।
ल
मैले उसलाई चाहिँ त्यो बहिनीलाई पनि आज लिएर आउनु भनेको छु, अनि त्यो बहिनी पनि लिएर आउँदैछन्। अब के कस्तो कुरा रहेछ हजुर हामी बसेर एकचोटि कुरा गरी हेरौँ न त।
ल, 1 बजी भनेको छ। ल, एकचोटि कन्फर्म गर्नु त, म भक्तपुर छु, त्यही अनुसारको टाइम मिलाउँछु। ल
हस् ओके, म हजुरलाई अहिले 5 मिनट कन्फर्म गरिहालेँ
ल।
है। अनि मैले अनि ल अनि यो 2 दिन त भर्खर भने तिमीले कहाँ कहाँ कुरा पुऱ्याएछौ, यो म्याटर त चुलको चुल सल्भ भयो, तर साह्रै नै नराम्रो हो, हामीलाई त अब विश्वासै नलाग्ने भने। अनि कति पैसा भन्दाखेरि त 9 लाख मात्र भन्छ, फेरि 9 लाख चाहन्छु कति चाहिँ एकाउन्टमा आयो भन्छ उसले। अनि ल त्यसो स्क्रिनसट पठाऊ भने ल हुन्छ म अहिले पठाइदिन्छु भने भनिरहेको छ उसले। हुन त मैले यो कुरा हिजो र अस्ति डिपी सरलाई अनि हाम्रो गृह सचिव आशिष सरलाई अनि यता अविनाश डाइरेक्ट स्वकीय सचिवलाई पनि पठाएको थिएँ। अनि अब त्यस्तो पो मेसेज गरेको सर उसले त मलाई। अनि मैले त अब भेटौँ त, अब अरू कुराहरू के छ कुरा गरौँ, यदि हो रहेछ भने मिडियामा लिएर आउनु त बरु मै हेल्प गर्छु तपाईँलाई, नराम्रो लाग्यो हामी सधैँ नराम्रै भन्ने मान्छे हो, के रहेछ कसो रहेछ भेटौँ भनेको। उसले फेरि 1 बजे मेरो सोल्टी होटेलमा गेस्टहरू आउँदैछन्, त्यहाँ लिन जानु छ कि बेलुका भेटौँ कि अहिले आइहाल्नु भन्यो। अनि मैले अब अहिले 5 मिनटमा त त्यहाँ कसरी उ गर्नु, फेरि ऊ 1 बजे वहाँ पुग्नु पर्ने रे। हजुर अहिले कता हुनुहुन्छ त सर?
म त भक्तपुर छु।
त्यही भने अब हजुर पनि आउनुपर्ने, म पनि अनि अलिकति अब 5-10 मिनटलाई मात्र त के गर्नु, बरु मैले भरे भोलि बिहानतिर मैले टाइम निकाल्नु भनेको छु उसलाई। त्यति बेलासम्म उसले मलाई त्यो बहिनीसँग स्क्रिनसट मागेर मलाई पठाउँछु भनेको छु। अब यो कुरा हो रहेछ भने चाहिँ हामीले पार्टीमा चाहिँ इन्दिरा म्यामको तुरुन्तै राजीनामा माग्नुपर्ने भएछ।
ल त के छ त्यो मैले पहिलो
अब मैले एक दुईचोटि हो रहेछ भनेर भनेको, उसले मलाई टाइम टाइममा तपाईँ कस्तो हो रहेछ हो रहेछ भनेर मलाई रिस उठाइरहनु भएको छ। पैसा फिर्ता आइसक्यो, 2 दिनमा यस्तो कुरा गरिसक्यो, उनीहरूले स्वीकार गरिसक्यो, तपाईँ पार्टीको मान्छे भएर हो रहेछ हो रहेछ नभन्नु भन्छ मलाई उल्टै। अब मैले त अनि अब के थाहा त हो रहेछ कि होइन रहेछ, अब अदालत तपाईँ होइन, प्रमाण एउटा मात्र पत्र छ कि अरू प्रमाण हुनु पऱ्यो छर्लङ्गै हुने गरी भन्ने कुरा गरेँ।
अनि उसले ल ठिक छ, म तपाईँलाई स्क्रिनसट पठाइदिन्छु, तपाईँ फरवर्ड गरेर इन्दिरा म्यामसँग कुरा बस्ने कुरा गर्नुहोस्, तपाईँ आफूले पत्ता लगाउनुहुन्छ भन्छ मलाई। अनि अब ठिक छ, अब उसले चाहिँ यो म्याटरै क्लोज हो, हामीलाई चाहिँ हाम्रो पैसा फिर्ता आयो मात्र भन्यो, उनीहरूको पछाडि म्याटर क्लोज हो, पैसा फिर्ता आयो भन्यो सर। अब त्यो स्क्रिनसट र त्यो प्रमाणको आधारमा अब हामीले चाहिँ पार्टीभित्र अलिकति अनुसन्धान गर्नुपर्ने भयो।
ल ल, त्यो चाहिँ उसको थप के प्रमाण हो त्यो चाहिँ पत्ता लगाऊँ, त्यसको आधारमा पनि गर्न सकिन्छ नि त।
हजुर, म भरे भोलि कहिले भेट हुन्छ उसँग होइन, उसलाई अरू पनि केही छ भने अब रेडी बनाएर राखिरह, म आउँछु भन्छु, अनि म हजुरलाई खबर गर्छु नि।
ल।
हजुर, ओके हजुर। लाग्दैन, म चल्दो रहेछ उसलाई तुरुन्तै कारबाहीको हामी माग गर्छौँ, पार्टीभित्र हामी माग गर्छौँ भनेर कुरा गर्दाखेरि ल त्यही एउटा पेपर लगेर तिमी मान्छेहरूलाई भेट, अरू अरू केही चाहिँदै चाहिँदैन, तिम्रो केन्द्रमा यो कुरा सबैलाई थाहा भनेर पो कुरा गरेँ।
अनि केन्द्रमा चाहिँ को कोलाई डिपी सर ऊहरूसँग कुरा भएको छ अरे?
डिपी सर शिशिर खनाल उसले स्वत नाम दियो। अनि पछि यो मान्छे चाहिँ धरानको रहेछन्, अनि सुनसरीबाट उठेको एकजना भोइस कट काट्नु भएको हाम्रो हुनुहुन्छ अरे सुन,
ए त्यो सरिन।
अनि हजुर को हुनुहुन्छ अरे, अनि उहाँलाई पनि सेयर गरेको अरे, उहाँले पनि डाइरेक्ट फोन गरेर केन्द्रमा यस्तो यस्तो कुरा छ भनेर पनि कुरा उठाउनु भएको थियो अरे, तर फलोअप र रिजल्ट चाहिँ कहिले नै आएको छैन अरे। यस्तो कुरा गर्नुभयो। अब हो रहेछ भने चाहिँ त्यसको आधारमा हामीले अलिकति रिसर्च गरेर काम गर्नुपर्ने भयो।
शिशिर खनाल सबैलाई पहिल्यै कुरा गरेको, पैसा चाहिँ फिर्ता आयो होइन? अनि
पैसा चाहिँ आज फिर्ता आयो, तर थर्ड पर्सनबाट आयो, त्यो थर्ड पर्सनको स्क्रिनसट किन सेयर गर्नु, बेकारमा तिमीहरूले अरूलाई फसाउने काम मात्रै गर्छौ, म स्क्रिन सेयर गर्दिनँ, पैसा चाहिँ आयो, हाम्रो लागि च्याप्टर क्लोज हो, तिमीहरूलाई यदि अगाडि बढाउन चाहन्छौ भने त्यो एउटा पेपर लिएर अगाडि बढाऊ भन्ने कुरा गरेँ।
त्यो उसले भेट्न चाहिँ चाहेन?
भेट्नलाई त अब च्याप्टर क्लोज गरौँ भन्ने कुरा गरेँ।
ए ऊ भेट्दिनँ भन्छ?
हजुर।
अनि त्यो त फेरि
अनि त्यो बहिनी धरानको रे, धरानमा फर्किसक्यो अरे त्यो बहिनी चाहिँ, पैसा लिएर धरान गयो अरे, अब बाहिर जानलाई ऊ आफै ट्राई गर्छ अरे, त्यस्तो भन्ने कुरा गरेँ। अनि अब के हो के हो यो
अनि त्यो के फेरि ज्ञानेन्द्र साई र उस धमलासँग भेटघाट गऱ्यो भने चाहिँ के भनेको थियो?
फलो गर्ने कि नगर्ने कि कसलाई हजुर?
त्यो तिनीहरूले चाहिँ ज्ञानेन्द्र साईहरूलाई पनि भेटघाट गऱ्यो भने होइन?
त्यही त, त्यो 2-4 दिन अगाडि ज्ञानेन्द्र साई र धमलालाई पनि भेटघाट गरेको अरे। अनि यस्तो सेन्सिटिभ कुराहरू हामी के अरे त्यो रेस्पोन्स नदिने खालको कुराहरू गयो अरे उनीहरूलाई,
ए उनीहरूले चाहिँ त्यति रेस्पोन्स नगर्ने भन्ने कुरा गरे रे?
सपोर्ट नगर्ने खालको कुरा त्यो विषयमा हामी नलाग्ने भन्ने खालको कुरा गरे अरे।
ए ल ल ल, अब त्यो के रहेछ त्यो अलिकति चाहिँ उ गर्नु पाएदेखि त्यस्तो खाले प्रविधिलाई त निरुत्साहित गर्नुपर्छ नि त पार्टीभित्र।
त्यही भने अब यदि उसले गलत समाचार गरे हो भने यो मान्छे फस्नु पऱ्यो, यस्तो नचाहिने नचाहिने कुराको दोष तपाईँ लगाएर फसाउँदाखेरि यदि समाचार सही हो भने चाहिँ गलत गर्ने मान्छे फस्नु पऱ्यो,
अँ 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 अँ
समात्नु पऱ्यो। म अब एकचोटि गृहमा गएर यस्तो यस्तो के हो भनेर म भेटेर एकचोटि कुरा गर्छु,
अँ अँ
अनि के रहेछ हेर्छु नि म।
ल ल।
हजुर, ओके।
यसबाट प्रष्ट हुन्छ यो विषय पुरानो हो, तर त्यो बेलाको राजनैतिक लाभका लागि त्यो बेला सामान्य छानबिन गर्न समेत व्यवस्था गरिएको विषय अहिलेको राजनैतिक लाभका लागि अहिले उचालिएको छ। राजनैतिक दलहरू राजनैतिक लाभ हानिका लागि कुनै पनि व्यक्ति र उनीहरूका कमजोरीलाई कसरी उपयोग अथवा दुरुपयोग गर्छन् भन्ने कुराको ज्वलन्त उदाहरण यो घटना पनि बन्न पुगेको छ।